जिल्ला कमिटीलाई विश्वास नगर्ने, जिल्लाका साथीलाई विश्वास नगर्ने, त्यस कारण चाहिँ विधेयक कुरा छोडौँ। अब चाहिँ चुनावमा त्यस्तोबाट हारेको हो। त्यस कारण चाहिँ हारलाई कसैले चाहिँ गरिसकेका छौँ। तर हामी सब एक भएर आउँदा दिनमा हामी यात्रालाई मुक्त पार्टी, आफ्ना साथीबाट अन्याय भएको छ, त्यो अन्यायबाट पनि अन्याय हुन नदिने पार्टी र भोलिका दिनमा पार्टीलाई चाहिँ सबभन्दा बलियो पार्टी बनाउन हामी सब लागौँ। मलाई विश्वास छ हामी यो पार्टीलाई पुरा गरेर छोड्नेछौँ।
नेपाली काङ्ग्रेसलाई बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, यो राष्ट्र बचाउनुपर्छ। नेपाली काङ्ग्रेस नबाच्दा लोकतन्त्र पनि खतरामा पर्छ, यो मुलुक पनि खतरामा पर्छ। त्यसकारण चाहिँ यो मुलुकलाई र यो लोकतन्त्रलाई जोगाउनको लागि काङ्ग्रेसलाई सुध्याएर, काङ्ग्रेसलाई सपारेर रामचन्द्र पौडेलले शेरबहादुरले आफूले नराखे रामचन्द्र पौडेलले किन राखे भनेर पनि मान्छेले यहाँ यो त यस्तो छ, यो समाजमा यो पार्टीभित्र होइन त्यस्ता पनि क्वेसनहरू यहाँ उठ्छ। त्यसो भएको हुनाले मैले राखेको छु, मैले चाहिँ नि केही कुराहरू गरौँ। आज भ्रातृ संस्थाको, आज शुभेच्छुक संस्थाको, आज पार्टीका सङ्गठनको, पार्टीका निकायहरूको क्रियाशील सदस्यतादेखि लिएर पार्टीको चाहिँ महासमितिसम्मका अब हामीले कुन किसिमको चाहिँ तरिकाले अगाडि बढ्ने हो। अहिले नेविसङ्घको चाहिँ यहाँ चाहिँ त्यत्रो द्वन्द्व चलिराखेको म सुन्छु, यहाँ महिला सङ्घको त्यत्रो द्वन्द्व चलिराखेको म सुन्छु। त्यसो भएको हुनाले आज यी शक्ति नेपाली काङ्ग्रेसलाई चुनाव जिताउने शक्ति आज के कुन अवस्थामा छन्, अब त्यसको पनि सही किसिमले चाहिँ अब मेरो गुट बलियो भयो कि भएन भन्ने कुरा भन्दा पनि मेरो पार्टी बलियो भयो कि भएन भन्ने कुरा सोचेर जानु पर्यो।